नमस्कार साथीहरू, welcome to e Gyan Gunj YouTube channel. सदाझैँ आज पनि तपाईहरु सामु एउटा नयाँ आईपीओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। आजको भिडियो तेह्रथुम पावर कम्पनीको आईपीओ निष्कासन सम्बन्धी विषयवस्तुमा केन्द्रित रहन्छ। तेह्रथुम पावर कम्पनीले 12 लाख किता आईपीओ निष्कासन गर्ने। तेह्रथुम पावर कम्पनीले 12 करोड बराबरको 12 लाख किता साधारण सेयर निष्कासन गर्ने जानकारी प्राप्त भएको छ। कम्पनीले तेह्रथुममा निर्माणाधीन 7.5 मेगावाटको माथिल्लो खोरङ्गा खोला जलविद्युत आयोजनाको साधारण सेयर निष्कासन गर्ने तयारी गरेको हो। कम्पनीले साधारण सेयर निष्कासनको लागि NIBLS capital लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। हाल कम्पनीको अधिकृत पुँजी 40 करोड, जारी पुँजी 40 करोड र चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको छ। कम्पनीले यस जारी पुँजीको 10%ले हुन आउने 4 करोड रुपियाँ बराबरको 4 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र तेह्रथुम जिल्लाका स्थानीय बासिन्दालाई बिक्री गर्ने भएको छ। त्यसैगरी सर्वसाधारणको लागि जारी पुँजीको 20%ले हुन आउने 8 करोड रुपियाँ बराबरको 8 लाख किता साधारण सेयर बिक्री गर्ने जानकारी छ। तसर्थ पहिलो चरणमा आयोजना प्रभावित स्थानीयवासी र दोस्रो चरणमा सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने कम्पनीको योजना रहेको छ। साथै साधारण सेयर निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा स्वीकृतिका लागि आवेदन दिने तयारी भइरहेको कम्पनीले जनाएको छ। स्थानीय बासिन्दा र सर्वसाधारणलाई आईपीओ बिक्री पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ। तेह्रथुम पावर कम्पनी लिमिटेडले तेह्रथुम जिल्लाको साबिक मोराहाङ, श्रीजुङ, पौठाक र ओयाकजुङ गाविस हाल मेन्छे यायम गाउँपालिकामा 7.5 मेगावाट क्षमताको माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ। हालसम्म सो आयोजनाको भौतिक प्रगति 55% नाघिसकेको छ। यस आयोजनामा माछापुच्छ्रे बैङ्कको 40 करोड, नेपाल बङ्गलादेश बैङ्कको 30 करोड र जनता बैङ्कको 30 करोड लगानी रहेको छ। नेपाल विद्युत प्राधिकरणसँग विक्रमसम्म 2073 साल कार्तिक महिनामा विद्युत खरिद सम्झौता भइसकेको छ। सो सम्झौता अनुसार आयोजनाले 2076 पुस 1 गतेबाट व्यावसायिक उत्पादन गर्नुपर्नेछ। सो सम्झौता अनुसार आयोजनाले 2076 पुस 1 गतेबाट व्यावसायिक उत्पादन गर्नुपर्नेछ। तर कम्पनीको योजना अनुसार 2076 असारभित्र आयोजना पूरा गरेर विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। यो सामग्री मेरोलगानी.कमबाट साभार गरिएको हो। साथीहरू, तेह्रथुम पावर कम्पनीको आईपीओ सम्बन्धी हालसम्म प्राप्त भएको जानकारी तपाईहरूमाझ राखिसकेको छु। आईपीओ निष्कासन मिति भने तय भएको छैन। निष्कासन मिति तय भएपछि तपाईहरू सामु नयाँ भिडियो मार्फत जानकारी दिनेछु। आजको यस भिडियोमा यति नै। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। साथीहरू, तपाईले यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखेको बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार, जय नेपाल।